आज चाहिँ ताप्लेजुङ नाङखोल्याङमा अत्यन्तै राम्रो मौसम भएको, मिल्के डाँडाको पुरै हिउँहरू पनि देखिँदो रहेछ। आज वैशाख 2 गते र वरिपरिको दृश्यहरू एकदम क्लियर मौसम। यो चाहिँ अहिले देखिएको भनेको नाङ्खोल्याङ डाँडा गाउँको दृश्य हो। क्रमशः यो डाँडा गाउँको दृश्य, तिनघरे घर, तिनघरे साइलाको घर, तल देखिएको भगीरथ अधिकारीको घर, माथि मजौले भयो, यो माथिको भनेको सेती देवी, क्रमशः यस्तो तरिकाले देखिँदैछ। यो माथिको चाहिँ साउने जङ्गल भन्छ, तर मैले पनि बिर्सिसकेको छु के हो के हो। यो चाहिँ भनेको मेची राजमार्ग र कृषि राजमार्गसँग चाहिँ जोडिने हाम्रो नाङखोल्याङको वैकल्पिक मार्ग हो। यो पनि पिच हुँदैछ, डिपिआर पास भइसकेको छ। यो डाँडा गाउँको युवाहरूद्वारा एउटा खिमदिङ चोकको पनि व्यवस्थापन गरिएको रहेछ। यो क्षेत्र भनेको सबैभन्दा धेरै खिमदिङ, लिम्बू खिमदिङ जातिहरूको चाहिँ थरीहरूको चाहिँ बसोबास भएको हुनाले यो क्षेत्रलाई खिमदिङ चोक पनि घोषित गरिएको रहेछ। यो क्षेत्र भनेको चाहिँ बिजुवा डाँडा एरिया भन्छ। बस्नको निमित्त पनि यो गरिएको रहेछ। फेरि पनि खिमदिङ चोकलाई एकताल।
यो चाहिँ रिजालबारी हो, जसबहादुर मेजर जसबहादुर खिमदिङ बाजेको घर हो यो। यो माथि डाँडाकार महिला बाजेको घर हो पहिले। यो पर टारी माइला बाजेको घर। रिजालबारी लच्छे, हाम्रो लच्छे काकाको घर हो यो। यो माथिको चाहिँ अर्जुन खिमदिङको घर हो। यो तल्लो चाहिँ गैरी घर। यो तलको चाहिँ बेचेम बाबैको घर, गणेश खिमदिङको।
ब्लगमा हाल्नु नि।